ल ल ल, भाग्यमानी भयो, तँले आएको पुगोस्।
ल ल, अब जान्छु। पानी पनि पर्यो, ल सब परिरहेको छ। ल अहिले चाहिँ हामीहरू चाहिँ स्वयम्भू मन्दिर पुगिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो भिड लागेको छ, हेर्न सक्नुहुन्छ। के को भिड हो यो चाहिँ थाहा भएन, तर यस मान्छेहरू धेरै आइराख्नु भएको छ स्वयम्भू गएर होला। आज के रहेछ स्वयम्भूमा त्यस्तो? हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope सबजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै अनि सन्चै नै छु। सो अनि आज चाहिँ म फेरि काठमाडौँ जाँदैछु, किनभने अस्ति नै म जबको लागि बुझ्न गएको थिएँ। सो आज चाहिँ मेरो चाहिँ इन्टरभ्यू रहेको छ, त्यही भएर म चाहिँ काठमाडौँ जानको लागि रेडी भएँ। यस्तै छ आउटफिट, हेर्न सक्नुहुन्छ। सधैँ एउटै कपडा लाउँछ त्यस्तो चाहिँ नभनिदिनु होला, किनभने मेरो बानी नै यस्तै छ, धेरै कपडा किन्ने बानी छैन नि त, धेरै लाएर भइदिन्छु यो। अनि म चाहिँ ब्याग स्याग पनि रेडी गरिसकेँ, सबै रेडी भइसक्यो, अब जान मात्रै बाँकी हो। टक्क टुक्क सबै भइसक्यो। हेलो गर्दै बाबु, म काठमाडौँ। हेलो गर्दै। अनि त्यसपछि अब मैले चाहिँ के बिर्स्यो भनेको त लिप गार्ड लगाउनु बिर्सेछु, हल्का लिप गार्ड लगाउनु पऱ्यो। अनि हल्का लिप गार्ड लगाएर अनि त्यसपछि म चाहिँ जानको लागि रेडी हुन्छु। अनि त्यसपछि जानुभन्दा अगाडि के गर्नेछु म त्यो पनि सबै देखाउनेछु साथीहरू, होइन? Stay tuned. So अब म चाहिँ फाइनल्ली लिप गार्ड सिप गार्ड लगाएर पनि अब ट्याक्क टुक्क भइसक्यो, अब जानको लागि रेडी भइसक्यो। मम्मी यहाँ आउनु, बाबा र मम्मी दुइटै आउनु यहाँ। ल हजुर आउनु यहाँ, मम्मी आउनु न। सो अब मम्मीसँग हल्का आशीर्वाद दियो, मम्मी छ। मम्मी हेलो गरिदिनु, ल आशीर्वाद दिनु।
ल ल ल, भाग्यमानी भयो, तँले आएको पुगोस्।
ल ल अब जान्छु, हाँस्दैन यसो। सो फाइनल्ली अनि म चाहिँ मोटे दाईको होटलमा जाँदैछु। दाईलाई भेटेको थिएँ, हाम्रो घर आउनु भएको थियो बाबापट्टि। सो अब चाहिँ म जाँदैछु, अरू चाहिँ ब्लगमा छोडिदिनु दाईलाई। सो अनि अहिले चाहिँ यहाँ चाहिँ खाजा खानको लागि रोकेको छ। अनि म चाहिँ घरैबाट भात सात खाएर आएको हो नि त, भोक चाहिँ लागेको थिएन। म चाहिँ यताको भ्यू हेर्न आएको कि, ओहो दामी भ्यू देखेछ है, देख्न सक्नुहुन्छ, मस्त देखेछ राइट। अनि उहाँ रोकेछ खाजा खानुलाई चाहिँ गाडी। अनि यता चाहिँ यस्तो राम्रो भ्यू देखेछ, हेर्नु त, आम्मा दामी छ। म पनि यही छु।
सो मलाई चाहिँ अनि त्यत्तिकै बसमा झ्याउ लाग्यो, त्यही भएर मैले चाहिँ चटपट खान लागेँ। साथीहरू देख्न सक्नुहुन्छ चटपट चाहिँ एकदमै मिठो होला जस्तो थियो, त्यही भएर मैले चाहिँ गम कि गम चटपट खानतिर लागेँ। चटपट सटपट खाएपछि अनि फेरि गाडी हिँड्नतिर लाग्यो।
लास्टमा बस्न परेर होला मेरो चाहिँ चाक दुखेर हालत खराब भएको थियो साथीहरू। कप्चो परेको थियो बस्ने ठाउँमा, कोचा कोच बसेर आएको, त्यही पनि लास्ट हालत खराब भएको थियो।
जाम लाग्यो। पानी पनि पर्यो, ला जाम परिरहेको छ। ल अहिले चाहिँ हामीहरू चाहिँ स्वयम्भू मन्दिर पुगिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो भिड लागेको छ, हेर्न सक्नुहुन्छ। के को भिड हो यो चाहिँ थाहा भएन, तर यस मान्छेहरू धेरै आइराख्नु भएको छ स्वयम्भू गएर होला। आज के रहेछ स्वयम्भूमा त्यस्तो? म चाहिँ अनि उता चाहिँ पुगेको छैन, बस पार्कसम्म झर्ने हो, त्यसपछि साथीभट्टीमा जान्छु म चाहिँ। जस अहिले यत्तिकै यहाँ जाम लागेको छ यसरी। म दिदीहरू पनि हुनुहुन्छ यहाँ, हेलो गरिदिनु।
म चाहिँ गोर्खादेखि।
अनि अर्को दिदी। सो फाइनल्ली होटल पनि पुग्यो, अस्ति नै बसेको ठाउँमा। साथी पनि छन्, अन्त लिन आउँछन् होला मलाई। यही होटल चाहिँ सँगै बस्छौँ साथी र म एकजना। हेलो गर्नुहोस् दोस्त। के छ? ठिक छ? ओहो, ल भेट भयो। एक्लै हो तिमी?
मामा पनि छ क्या।
मामा पनि ल्याएको आज साथी।
अनि मामाको उसको पनि काम छ। यही अरू रुम।
पहिलाको ठाउँमा। अनि फाइनल्ली म चाहिँ पुगिसकेँ त, यहीँ आज बस्नु चाहिँ। अनि यस्तै इन्टरभ्यू चाहिँ भोलि है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ नाइट भ्यू यताको। जे होस्, अनि मलेखुबाट दिदीहरूसँगै भेट भयो। अनि आउँदाखेरि सजिलैसँग आइयो, गफ गफ गरेर दिदीहरूसँग। अनि कारमा पनि उहाँसम्म छोडिदिनु भयो दिदीहरूले, अनि त्यहाँबाट फेरि म बसमा आएको है त। अनि अब चाहिँ हामीहरू चाहिँ खाना खान पनि जान्छौँ फ्रेस भएर। सो अब चाहिँ हामीहरू चाहिँ खाना खान जानको लागि रेडी भयौँ। सो अब खाना खान जानेछौँ। अनि त्यहाँबाट दोस्तले चाहिँ चापी लाउँदैछन्। अब हामीहरू चाहिँ तल गएर खाना खान जानेछौँ। सो देख्न सक्नुहुन्छ तलको भ्यू चाहिँ कस्तो छ। यस्तो छ तलको भ्यू चाहिँ। उता तल हो, होटलमा जाने, खाने अनि आउने। सो अनि हाम्रो चाहिँ खाना चाहिँ आइसक्यो। खानामा चाहिँ रहेको छ साग, आलुको तरकारी, आलु भुजिया, प्लस यो पापड, दाल, चटनी, यो पनि चटनी अनि भात। सो अब चाहिँ यो खानु पर्छ, भोक पनि लागेको छ। अब यो खाएर त्यसपछि सुत्न जानेछौँ है त साथीहरू। चाहिँ खाना खाएर पनि आइसक्यौँ। अब चाहिँ सुत्नको लागि चाहिँ जाँदैछौँ। आजलाई भ्लग यति नै भयो साथीहरू, फेरि पनि भेट्नेछौँ हामी अर्को भ्लगमा। त्यतिखेरसम्मको लागि बाई बाई साथीहरू, बाई एभ्रिवान।